जानको लागि एकदम तयार भइसकेँ। हल्का है राम्रोसँग पुलिमरङ देखिँदो रहेछ यहाँबाट। यो पिङ म एक्लै खेल्न पनि नमिल्ने है, त्यो गाह्रो भयो ल। चितुवा खोर भनेर भनिन्छ यसलाई होइन। तपाईँहरू पनि आउनु होला टुटेपानी होमस्टेको। यो चाहिँ हाम्रो भैँर देवता।
Subscribe to my channel.
Good morning छजालु झोरले अनि नमस्ते सबैजनालाई। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। आज फेरि धेरै दिनपछि तपाईँहरूको समक्षमा नयाँ भिडियो लिएर उपस्थित हुने कोसिस गर्दैछु। सो सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला। दसैँ तिहार गजबले मनाउनु भयो होला होइन। मैले पनि आफ्नो हिसाबले राम्रैसँग मनाएँ दसैँ तिहार। र आज भने फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित हुँदैछु। आज म हाम्रो माथि मिर्लुङकोट, माथि मिर्लुङकोट डाँडा हो होइन। मिर्लुङकोटको डाँडाको मुनतिर एउटा प्रख्यात मन्दिर छ, भैयार देवी। भैयार देवीतिर आज म जाँदैछु पूजा गर्नको लागि। र म चाहिँ यहाँबाट उकालो, यहीँबाट गाउँबाट सरर उकालो हिँड्दै जानुपर्ने हो, तर आज म स्कुटर मार्फत यतातिरबाट जाँदैछु। यो यताको बाटो, यहाँबाट हुलाके डाँडा हुँदै टुटेपानी बाँसपानी हुँदै त्यो बाटोबाट आज म यात्रा गर्छु। र यात्रा कस्तो हुन्छ, बाटो कस्तो छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। सो अब एकछिनमा म निक्लिन्छु र पूजा गरेर फर्किनेछु। र विशेष कुरा चाहिँ त्यहाँनिर परेवाको पूजा हुन्छ खास गरेर। त्यहाँनिर चाहिँ परेवा लिएर जानुपर्ने हुन्छ। र आज पञ्चबली पनि छ। हाम्रो गाउँबाट नै अमृत मामाको छोरी अस्ट्रेलियाबाट आउनु भएको छ, उहाँको आज पञ्चबली पनि छ। सो म चाहिँ पहिला जान्छु आफ्नो पूजाको लागि र अहिले पञ्चबलीलाई पनि त्यहाँ भेट्छु होला मैले। र अरू के के हुन्छ बाटोतिर त्यो कुराहरू पनि तपाईँहरूलाई देखाउँदै जानेछु। र हुलाके डाँडाबाट देखिने पुलिमरङको मनोरम दृश्य पनि आज म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछु। र आज चाहिँ अलिक नौलो नौलो ठाउँहरू तनहुँको, मैले योभन्दा पहिला भिडियोमा नल्याएको ठाउँहरू, टुटेपानी होमस्टेदेखि लिएर बाँसपानी होइन, रैले छाहारे, यहाँ धेरै कुराहरू आउँछ। आज यो बाटोमा मैले धेरै चिजहरू एकदम प्रख्यात ठाउँहरू भेट्टाउने छु पक्कै पनि। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँले त अब हेर्नु नै हुन्छ, जो नयाँ आउनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला। हामी अब 30,000 पुग्नेवाला छौँ। Thank you very much सबैलाई, लभ you all. भिडियोलाई हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई देखाउँदै गर्छु। Thank you. Okay, पानी परिरहेछ। सो म अब जानको लागि एकदम तयार भइसकेँ। अब म लाग्छु। बाटोमा के कस्तो हुन्छ त्यो पनि सबै तपाईँहरूलाई देखाउँदै जान्छु। हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। यो दुईटा छुनुमुनुलाई लिएर जाँदैछु। अब बाटो लाग्छु म। बाटो चाहिँ खतरै रहेछ गाइज, खतरै रहेछ बाटो। आम्मामामामामा, उतातिरको बाटो त एकदमै। अहिले म खत्र खुत्रुमा आइपुगेँ। यहाँबाट चाहिँ पुलिमराङको हल्का है राम्रोसँग पुलिमराङ देखिँदो रहेछ यहाँबाट है। तर यो रुखहरूले छेकेको भएर अलिकति चाहिँ अझै क्लियर छैन। सो अब म लाग्दैछु उता माथितिर, फेरि यहाँ माथि फनक्कै घुमेर यो माथि जाने हो। आहा, कस्तो गजबको पिङ, रोटे पिङ पो रहेछ यहाँ त। यो हो टुटेपानी सामुदायिक होमस्टे भिलेज। मेरो ब्याकग्राउन्डमा तपाईँ पिङ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, कस्तो गजबको पिङ बनाएको रहेछ यहाँ। यो पिङ म एक्लै खेल्न पनि नमिल्ने है, कस्तो गाह्रो भयो ल। सो तपाईँहरू पनि होमस्टेको आनन्द लिन चाहनुहुन्छ भने टुटेपानी गाउँको सामुदायिक होमस्टेमा पनि आउन सक्नुहुन्छ। यो आउने चाहिँ बाटो डुम्रेबाट चन्द्रवती हुँदै समजुर हुँदै पोखरी साप हुँदै ठ्याक्क तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ।
पानी परिरहेछ, म भने पानी परे पनि नो प्रब्लम भनेर भिडियो खिच्दै हिँडिरहेको छु। अहिले म टक्कै टुटेपानी गाउँमा छु र यहाँबाट टुटेपानी गाउँको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। यो गाउँ हो टुटेपानी सामुदायिक होमस्टे। यहाँ आएर तपाईँहरू रात बिताउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, यहाँको संस्कार संस्कृति पनि जान्न सक्नुहुन्छ। र माथि त्यो माथिको चाहिँ भ्यू टावर पनि छ यहाँनिर। भ्यू टावरबाट तपाईँ यता आज चाहिँ पुरा हिमाली दृश्य चाहिँ पानी परेको कारण देख्न सकिएको छैन। सो भेरी नाइस प्लेस, म तपाईँहरूलाई यहाँ आउनुहोस् भनेर भन्न चाहन्छु। पानी परिरहेछ, जाडो भइरहेछ, मौसम पनि दामी छ अहिले, नारे पखाने खालको मौसम छ। एकदमै गजबको ठाउँ र भएन भनेर यहाँनिर अहिले त झन् होमस्टे भएपछि त झन् गजबको हुने भयो। यो चाहिँ टक्कै यो डुम्रेबाट आउँदाखेरि तपाईँहरूले बाटोमै भेट्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनुहोला टुटेपानी होमस्टेको मजा लिनको लागि। अब म पनि आएको छुइनँ आउन त यहाँनिर बस्नलाई चाहिँ, अब मैले पनि यहाँ आउन कोसिस गर्छु। राइट, पानी परिरहेछ।
ओके, म अहिले यो मिर्लुङकोट जाने पैदल यात्री हिँड्ने बाटो र यो भैरथान जाने अनि यो मिर्लुङकोट जाने नै बाटो हो यो। त्यो चोकमा आइपुगेँ र यो चोकमा चाहिँ विशेष एकदम एउटा गजबको कुरो छ, म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। त्यो के हो भने यहाँनिर एउटा चितुवा खोर भन्ने एउटा ठाउँ पनि छ हैन। जब पहिला पहिला बस्तीहरू कम्ती थिए अनि जङ्गली जनावरहरू एकदमै धेरै, सो त्यो बेलामा गाउँघरको बाख्रा हैन, कुखुरा, घरपालुवा जनावरहरूलाई बाघको धेरै एट्याक हुन्थ्यो। सो त्यो एट्याक बेसी भएको कारणले गर्दाखेरि अनि पहिलाको बुढाहरूले त्यो बाघहरूलाई पक्रिनको लागि हैन चितुवा खोर भनेर यहाँनिर एउटा यस्तो यो ढुङ्गाको यो यहाँभित्र चाहिँ खास गरेर यो बाख्राहरू राखिदिने हैन, बाख्रा राखेर अनि यो बाघलाई यहाँभित्र यहाँ आउनको लागि यो यहाँभित्र यस्तो उतापट्टि कतै बाख्रा राख्यो, यतातिर यो पासो जस्तै हो। यो चाहिँ चितुवा खोर भनेर भनिन्छ यसलाई हैन।
यो ढुङ्गा अब कत्रो कत्रो ढुङ्गा कसरी ल्यायो होला त्यो बेलामा, अझै यसको आकृति त अर्कै थियो होला त्यो बेलामा चाहिँ। अहिले चाहिँ यस्तो छ। यो चाहिँ चितुवा खोर हो। यहाँनिर चाहिँ बाघलाई यहाँभित्र बाख्रा राखेर पासोमा पार्ने ठाउँ हो यो। यसरी हेर्न सक्छौँ हामी। ल, सो अझै बाटो अब अझै डेन्जर छ भनेको मैले सुनेको छु। आम्बोलाई हेर्नुहोस् त, गाडीहरू कति आएको छ, पुरा गाडी लाइन लागेर बसहरू। यहाँ चाहिँ एकदमै भयङ्कर ठुलो पूजा हुन्छ। सो आज पञ्चावली टन्नै छ जस्तो लाग्यो मलाई। अब म अगाडि बढ्छु। अगाडिको यात्रा मेरो कस्तो हुन्छ त्यो पछि हेर्दै गर्नुहोस्। यो बस पनि भैरथान पूजाको लागि गटटट्ट आएको छ। भक्तजनहरू एकदमै टनाटन आउनु भएको छ। यो तपाईँले देखिरहनु भएको पार्टीहरू, यो चाहिँ यहाँनिर खानाहरू बनाएर खाने ठाउँ हो। सो यहाँबाट चाहिँ घर लान सक्दैन। सो पानी परिरहेछ, मौसम एकदम सुहाना छ, पञ्चबलीहरू टनाटन। यो तपाईँ हेर्न सक्नुहुन्छ, चार पाँचवटा त बस आएको छ। यो चाहिँ हाम्रो भैर देवता।
तपाईँ टाउको
यहाँ अहिले पूजाहरू हुँदैछ धमाधम।
ल ल आफ्नो आफ्नो भर्खर है। ल ल मिमो ल यहाँ
नमस्ते, गुड मर्निङ। हामी अहिले भैरथान मन्दिर परिसरमा छौँ। यहाँनिर आज नियमित पूजा, हरेक मङ्गलबार हुने पूजा भइरहेको छ र यहाँ पञ्चावली पनि छ। आज चाहिँ दुई तिनवटा पञ्चावली रहेछ। सो हाम्रो पुलिङबरङबाट पनि पञ्चावली छ र अरू कुन कुन ठाउँबाट हो त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। यो राँगो पञ्चावलीको लागि, तल अर्को राँगो पनि पञ्चावलीको लागि छ। पानी परेको कारण अलिकति डिस्टर्ब चाहिँ भइरहेछ फेरि पनि।
लुम्बिनीमा के?
लेडिज पञ्चे बाजा Oh my God, कहाँबाट भेट भयो फेरि आज? साथीभाइहरू पनि पुरा यहाँनिर आज। यो 1 लाख। ल, यो राँगोलाई मन्दिरको परिक्रमा गरेर अब भित्र इन गराउँदैछौँ। ल, लेडिज पञ्चेबाजा टोली, ल कस्तो गजबको बजाउनु हुँदो रहेछ तपाईँहरू त। नमस्कार। ल, पूजा हुँदैछ। यो राँगो, यो पञ्चावलीको राँगो, आज थुप्रो पञ्चावली रहेछ। यहाँनिर चाहिँ हरेक मङ्गलबार यस्तै पूजा हुन्छ। निकै नै प्रचलित मन्दिर हो, तर यहाँको संरचना, यहाँको विकास चाहिँ त्यति देखिनँ मैले। आज 3टा पञ्चावली छ। अलि मौसम अलिक ठिक छैन, आज पानी परिरहेछ। सो पानी परेको कारणले गर्दाखेरि अलिकति डिस्टर्ब चाहिँ भइरहेछ, तर पूजा त गर्नै पर्छ पानी परे पनि। अब लेडिज पञ्चेबाजा पनि देख्न सक्नुहुन्छ। यता फुलीमरङ ब्यान्ड पनि मन्दिरको परिक्रमा गर्दै बजाउँदै आज चाहिँ हाम्रो बहिनीको पञ्चावली मामाको।
हामी घन्टा तपाईँको पालो, हामी पूजा गर्नु ठिक
अहिले यहाँ मन्दिर घुमेर पञ्चावली दिने घरको सबै सदस्य मन्दिरलाई 3 चोटि परिक्रमा गरेर यसरी यहाँको पूजा हुन्छ। यो डोलीमा यो फुलको माला यसरी निकै नै भिड छ। गोर्खाबाट पनि यहाँनिर पञ्चावली आएको छ। सो एकदमै मानिएको भैर देवी। सो फेरि अर्को तलबाट फेरि अर्को पञ्चावली फेरि आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ आज यहाँ निकै माहौल एकदमै रमाइलो छ। फेरि अर्को टोली।
यताबाटै चढ्नु पर्यो।
एकदम यहाँनिर भयङ्कर ठुलो पूजा हुँदैछ आज। सो अब पानी परेर निकै जाडो भएको छ, कामिरहेको छ, थरथर कामिरहेको छु म पनि। सबैजनालाई जाडो लाग्यो होला, किनकि अलि हाइटमा छ यो मन्दिर, मिर्लुङकोटको ठिकै अलिकति तलपट्टि पर्छ, त्यही भएर पनि जाडो चाहिँ जाडो भइरहेछ, पानी परिरहेछ, सबैजना काम्दै हुनुहुन्छ, म पनि कामिरहेको छु। यो चाहिँ रानी पोखरी हो। पहिला पहिला मिर्लुङकोटको रानीले पानी भर्ने पोखरी आज हाम्रो आमाले भर्दै हुनुहुन्छ। कस्तो रहेछ पानी? राम्रो छ आमा? पानी कस्तो छ? सफा छ? ल यहाँ चाहिँ पानी यस्तो छ। अब यो पानीले म पनि खुट्टा पखाल्छु। ल यो रानी पोखरी परिसर यस्तो छ यहाँनिर। यहाँ माथि चाहिँ मन्दिर, मन्दिरमा चाहिँ एकदम घुइँचो छ आज, एकदमै ठुलो भिड छ। भिड पञ्चबली धेरै भएको कारणले पनि भिड भएको हो। अनि यो बाटो आउने बाटो नि अहिले चाहिँ एकदम गजबको राम्रो बनाउनु भएको रहेछ। सो अहिलेलाई भने म यहाँबाट बिदा चाहन्छु, किनभने पानी पर्यो, पानी परेपछि मेरो क्यामेरा पनि भिजिरहेछ, फेरि पनि रिस्क लिइरहेको छु म। र माथि पञ्चबली प्लस पूजा एकदम गजब तरिकाले भइरहेछ। सो आजलाई यो भैरथानको पूजाबाट म बिदा चाहन्छु। अब जानुपर्ने बाटो पनि अप्ठ्यारो छ, सो बिस्तारै बिस्तारै म यात्रा गर्छु। सबैजनालाई धन्यवाद जो जसले हेर्नुभयो। ल भैरथानमा पूजा गरियो, एकदमै जाडो भयो, त्यही भएर यहाँ ठुलो ढुङ्गामा आएर मिस्टर हरि श्रेष्ठको दोकानमा आएर तातो वाइवाई चाउचाउ खाँदैछु। बल्ल न्यानो भयो, बाटो पनि पुरा चिप्लो भएको छ। अब कुलीमरङ पुग्नलाई एकछिन सङ्घर्ष गर्नुपर्ने हुन्छ। मैले पानी परेर भिडियो पनि राम्रोसँग खिच्न पाइएन, क्यामेरा नि पुरा पानीले भिज्यो। बल्ल मजा आयो, तातो, भेरी टेस्टी। उहाँ चाहिँ हाम्रो साउजी, मेरो साथी पनि हो। साथी बने करोडपति, म बने रोडपति।
ए त्यो भन्नु
अब यहाँ ठुलढुङ्गा डाँडाको एकदम साउजी एकदम राम्रो विकास गर्नुभएको छ, आफ्नो प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ। यता हाम्रो साउनी त आजभोलि त दाँत त फेरि पुरै, अस्ति नै त दाँतै देख्दैन, आज टन्नै दाँत उम्रिएछ त फेरि। यता दुईजना हिरोहरू खाना खाँदै। सो अब के साह्रो मान्छे जति धनी भयो त्यति मोटाउने हो,
होइन नि, कहाँ हुनु
अनि किन यति ठुलो भुँडी?
किन
भुँडी त निकै ठुलो बनाउनु भयो यार। ल अब दोस्त हो मेरो है, दोस्तको प्रगति राम्रो छ एकदम, होइन?
ल
दोस्तले प्रगति गर्नुभएको छ राम्रो, अझै प्रगति गर्नुहोस्। यो पुरा ठुलो ढुङ्गा पाएको हुनुपर्छ है।
हस् हस्, धन्यवाद। हजुर हजुर, हुन्छ, हजुर हजुर हस्।
ल अलराइट गाइज, निकै कठिन यात्रा थियो आजको। त्यो कठिन यात्रालाई पार गर्दै गर्दै पानी परेको चिप्लो बाटो है, रमाइलो पनि भयङ्कर थियो, तर पानी परेको कारणले गर्दाखेरि त्यति भने जस्तो रमाइलो चाहिँ नि गर्न पाइएन। सो आज धेरै दिनपछि भैरथानमा दर्शन गरियो र फर्किएँ। बाटो चाहिँ अहिले गजबको चिप्लो भएको छ। सो यात्रा गर्दाखेरि, यो बाटो यात्रा गर्दा चाहिँ अलिक ध्यान दिएर यात्रा गर्नुहोला सबैजना। यस्तै हो, यो भैँसी यत्तिकै हो, कराउने हो। यसलाई जति घाँस हालिदिए पनि, जति जे गरिदिए पनि। अलराइट, सबैजनालाई धन्यवाद छ। आजलाई भने यो मेरो भ्लग्स यहीँ नै अन्त्य गर्छु। फेरि अर्को भ्लगमा भेटौँला, फेरि कुराकानी गरौँला। तबसम्मको लागि bye bye and take care.